भारतको अघोषित नाकाबन्दी र लगातारको तराई मधेस बन्दले नेपाली बजारमा पेट्रोलियम पदार्थसँगै खाना पकाउने ग्यासको चरम अभाव भएपछि सर्वसाधारण वैकल्पिक उपाय अपनाउन बाध्य भएका छन्। इन्धनको अभावले विशेष गरी सहरी क्षेत्रका बासिन्दामा चिन्ता थपिएको छ।
अब दिनमा यसो 2-4 हजार व्यापार हुन्थ्यो, अहिले अब त्यो पनि छैन। अब त्यही ग्यासको अभावले गर्दा अब बन्द छ, डिजल पेट्रोल केही छैन, ग्राहक खानेदेखि लिएर हरेक सबै अब छैन भनौँ न। कुल्लीहरू आउजाउ गर्ने, सिमेन्ट छैन, के छैन भन्छन्, सबै काम ठप्पै बन्दै छ सबै कुरो।
अब सरकारहरूले मिले मत गरेर मिलाएर चाहिँ सन्धि गर्न पर्यो हजुर। हामीलाई यस्तो हालत गरिरहेको छ, यस्तो परिरहेको छ।
नेपालमा इन्धनको आयात र वितरण गर्दै आएको नेपाल आयल निगमका अनुसार सीमा नाकामा भएको अवरोध र अघोषित नाकाबन्दीपछि देशभित्र रहेको ग्यासको मौजात सकिएको छ। स्टोभ चलाउन पनि मट्टीतेल सहज रूपमा पाइँदैन। त्यसैले अब उपभोक्ताले ग्यासको विकल्पमा दाउरा र भुसे चुलो प्रयोग गर्न थालेका हुन्।
मट्टीतेल ग्यासको अभावले गर्दाखेरि चाहिँ हामीले यो भुसे चुलो युज गरिरहेका छौँ। अब यो मेरो चाहिँ यो सानो चिया पसल जुन छ, अब एउटा हामी साधारण एउटा रोजगार गरेर खाने मान्छेलाई पनि धेरै अभाव भइरहेको छ।
लामो समयदेखि इन्धनको अभाव भए पनि यसको सहज आयात र वितरण हुन सकेको छैन। सरकारले आन्दोलनरत पक्ष र भारतसँग वार्ता गरेर नाका खुलाउने र इन्धन आयात गर्ने प्रयास गरिरहेको बताए पनि उसको प्रयास सफल हुन सकिरहेको छैन। यसले गर्दा अहिलेसम्म ग्यास अभावले जेनतेन धानिरहेको सहरी क्षेत्रका उपभोक्ता अब भने विकल्प नरोजी बाँच्न नसक्ने अवस्थामा पुगेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कृष्ण खत्रीका साथ जितेन्द्र श्रेष्ठ, काठमाडौँ।